राष्ट्रिय धार्मिक सहृदयता सम्मेलनको अवधारणा आउनुमा मेरो आफ्नै पृष्ठभूमिले पनि काम गरेको छ। मेरा पिताजी पण्डित रुद्रमणि अधिकारी, मैले अन्य सन्दर्भमा पनि भन्ने गरेको छु, उहाँको योगी नरहरिनाथजीसँग लामो समय सहकार्य पनि रह्यो। योगीजी हाम्रो घरमा पनि आउनुहुन्थ्यो। त्यही क्रममा उहाँ यो विश्व हिन्दू महासङ्घको स्थापना कालदेखि नै संलग्न रहनुभयो र विश्व हिन्दू महासङ्घको महासभा भएपछि, महाधिवेशन भनौँ, त्यो भइसके पछाडि उहाँ घरमा जाँदाखेरिमा थुप्रो थुप्रो किताबहरू लिएर जानुभएको मलाई याद छ र त्यो पुस्तकहरूमा त्यहाँ चाहिँ नि हिन्दू, बौद्ध, जैन, किराँत विभिन्न धार्मिक पृष्ठभूमिका पुस्तकहरू त्यहाँ थिए। त्यसो भएको हुनाले नेपाल भनेको हिन्दू, बौद्ध, किराँत, बोन, जैन, प्रकृति पूजक सबैको साझा स्थल हो भन्नेमा सानैदेखि त्यो एउटा चेतना चाहिँ रह्यो। त्यति हुँदाहुँदै पनि आफ्नो परिवार र परिवेशले गर्दाखेरिमा हिन्दू धर्मलाई प्रधानता दिने परिवेशमा म हुर्केको हुँ। मेरा पुराना पुस्तकहरूमा हेऱ्यो भने, लेखहरूमा हेऱ्यो भने त्यो दृष्टिकोण बढी त्यहाँ विद्यमान देखिन्छ। मतलब नेपालमा अस्तित्व चाहिँ सबैको छ भन्ने हुँदाहुँदै पनि दृष्टि चाहिँ केन्द्रित त्यसमा बढी हुनु त्यो हिसाबले स्वाभाविकै पनि हो। पछि जब मैले यो सामाजिक सांस्कृतिक चिन्तनलाई, सभ्यतागत चिन्तनलाई अझ बृहत्तर दायरामा गर्न थालेँ, राज्य राष्ट्र सिद्धान्तको अभिनिर्माण पनि भयो, स्थितिगत्यात्मक प्रगतिवादको अभिनिर्माण पनि भयो र यो नेपालको पुनर्जागरणको अर्थ र आधार सँग सम्बन्धित चिन्तनहरू पनि अगाडि बढ्दै जाँदाखेरिमा त्यो सानोमा त्यो पृष्ठभूमिले दिएको जुन बीज हो त्यो अझ बृहत्तर भयो र हामीले यो जरकिलो प्रतिष्ठान नेपाल स्थापना गरिसके पछाडि यो नेपालको सभ्यतालाई हिन्दू, बौद्ध, किराँत, बोन, जैन, प्रकृति पूजक लगायत सबैसँग जोडेर सामञ्जस्य गरेर हेर्नुपर्छ भन्ने चिन्तनले संस्थाको स्वरूप पनि पायो। त्यही कारणले हामीले राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन गर्ने निर्णय पनि गऱ्यौँ र सबै पक्षलाई त्यहाँ हामीले आमन्त्रण पनि गऱ्यौँ, उहाँहरू आउनु पनि भयो। यसरी कार्यक्रमहरू चाहिँ भव्य भए। तर मलाई अहिले के स्मरण छ भने अहिले जसरी अरूले पनि हिन्दू, बौद्ध, किराँत, बोन, जैन, प्रकृति पूजक सबै जोड्ने कुरा गर्न थालेका छन्, त्यो बेलामा त्यस्तो अवस्था थिएन। यतापट्टि बहुसङ्ख्यकहरूले हेर्दाखेरिमा चाहिँ होइन, हिन्दूको कुरा गरेपछि पुगिहाल्यो नि, अरू त त्यसैका शाखा त हुन् नि भन्ने। र मैले बारम्बार सबैको कुरो गर्दाखेरिमा जस्तो भनौँ न, हामीले चाहिँ मस्टो संस्कृतिको डकुमेन्ट्री नै बनाएका थियौँ। त्यो बेलामा गर्दाखेरिमा यो हिन्दू भनेपछि पुगिहाल्यो नि भन्ने चाहिँ एउटा ठुलो समूह थियो। अर्कोतिर फेरि हिन्दू परिवारमा जन्मेको, ब्राह्मण परिवारमा जन्मेको हुनाले बौद्धको, बोनको, किराँतको कुरा गरेको चाहिँ नि यो स्ट्राटेजिक मात्रै हो कि भन्ने सोच्नेहरू पनि थिए। त्यसो भएको हुनाले केही वर्षसम्म चाहिँ नि निकै मिहिनेत त्यसमा पर्यो पनि। एकातिर बहुसङ्ख्यकलाई अरू समुदाय पनि यहाँ सँगसँगै छन्, साथमै लिएर जानुपर्छ भन्ने त उहाँहरू स्पष्ट हुनुहुन्थ्यो, तर साथमा लिएर जाँदाखेरिमा आफ्नो आफ्नो विशिष्ट पहिचानलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा बुझाउनमा अलिकति समय लागेको थियो भने अर्को जसलाई अल्पसङ्ख्यामा रहेका छौँ भन्ने महसुस भएको उहाँहरूलाई चाहिँ यो जोडिने जुन हामीले सहृदयता दर्शनको जुन पद्धति बनायौँ, जुन राज्य राष्ट्र सिद्धान्तले व्याख्या गरेर समष्टिगत स्वरूपमा लयौँ, त्यो बुझाउनलाई केही समय लाग्यो। तर मलाई खुसी चाहिँ के छ भने पछिल्ला वर्षहरूमा आएर मैले गर्न खोजेको, हामीले संस्थागत रूपमा प्रवर्धन गरिरहेको जुन हिन्दू, बौद्ध, किराँत, बोन, जैन, प्रकृति पूजक एवं अन्य धर्म सम्प्रदायहरूको सामञ्जस्य गर्ने, सबैको साझै स्थल नेपाललाई मान्ने र त्यही अनुसार हामी सहजीवनमा, सहकार्यमा, समन्वयमा, सामञ्जस्यमा, सहृदयताको सम्बन्धमा रहने कुरालाई अरूले पनि मान्दै गइरहेको मैले देखेँ।